अब ठ्याक्क फोन गर्नुपर्ने हुन्छ मैले पनि, अनि त्यसपछि कार्डको लागि एप्लाई गर्न जानुपर्ने हुन्छ। फाइनली कार्ड एप्लाई हुने दिन आयो। एक वर्ष यति वेट गरेँ मैले, आमामा यति वेट गरेँ, किनभने घर जानु पनि त 3 वर्ष हुन्छ घर नगएको होइन। कि किन ननिस्किनु होइन, देखिन्छ नि फेरि। यहाँ आज चाहिँ हल्का बाइसेप हानेर पनि जाउँ भनेर सोचिरहेको थिएँ होइन। सो एक दुई लट हान्छु अनि जान्छु होइन। सो हेर यस्तो देखिन्छ बाइसेप्स, अहिले त हल्का निस्किनु देखिन थालिसक्यो, ट्राइसेप पनि हल्का देखिन्छ होइन। अनि वेट पनि बढेछ मेरो अहिले। यो नाइट भ्यू पनि दामी हुन्छ क्या होइन, स्याट होइन, हेर सो बवाल छ जे होस् यहाँ पनि होइन। तर हाम्रो केटाहरूको चाहिँ कोही कोही केटाहरूको चाहिँ गाउँ गाउँ साइडमा छ क्या, अनि त्यहाँ चाहिँ फेरि औडा छ, त्यहाँ झन् औडा छ क्या, यहाँभन्दा औडा छ क्या त्यहाँनिर होइन। So hello and welcome again, new video, new day, new episode Nepal है। सो आजको भ्लगमा स्वागत छ सबैजनालाई। आज पनि हामी काममै निस्किरहेको छौँ होइन। सो मसँग कन्टेन्टै छैन क्या, के भन्ने के भन्ने भइरहेको छ होइन। र खासमा चाहिँ आज जिम भ्लग हुन्छ होला, जिममा चाहिँ भ्लग बनाउनु त मन लाग्छ होइन, हानिन्छ पनि जिम, तर त्यहाँ यस्तो म्युजिक बजाउँछ क्या नि, युट्युबमा कपिराइट आइहाल्छ क्या होइन, साउन्ड आफूले बोलेको साउन्डै सुनिँदैन क्या। सो त्यही भएर त्यहाँ त्यो प्रब्लम छ होइन। अनि क्यापकटबाट फेरि अहिले नयाँ के के फिचर आएछ, म्युजिकहरू हाल्नै मिल्दैन क्या, यस्तो बिजी भइरहेछ होइन। त्यही भएर म्युजिक बिनाको भिडियोहरू फिक्का लाग्छ फेरि है, लास्ट प्रब्लम भइरहेछ। अनि भिडियो बनाउने कन्टेन्ट पाइरहेको छैन क्या आफूले, अब के गर्ने के भन्ने, हरेक दिन एउटै कुरा, हरेक दिन होइन, ड्युटी गयो आयो, ड्युटी गयो आयो, के नयाँ चिजै छैन, कहीँ कतै गएकै छैन। सो त्यही छ, अरू केही पनि छैन। अरे अब आज अब बिस्तारै बिस्तारै चिसो लाग्न थाल्छ जस्तो छ होइन, इस्टोनियाको मौसम चेन्ज होला जस्तो छ अबदेखि होइन। अगस्त पनि लागिसक्यो, आजदेखि 1 तारिक। सो यो भिडियो आउँदा त 2 तारिकै हुन्छ होइन। अब ठ्याक्क फोन गर्नुपर्ने हुन्छ मैले पनि, अनि त्यसपछि कार्डको लागि एप्लाई गर्न जानुपर्ने हुन्छ। फाइनली कार्ड एप्लाई हुने दिन आयो। एक वर्ष यति वेट गरेँ मैले, आमामा यति वेट गरेँ, किनभने घर जानु पनि त 3 वर्ष हुन्छ घर नगएको होइन। सो कार्ड अब यो महिना कार्ड एप्लाई गर्ने, अनि त्यसपछि ठ्याक्क 45 दिन जतिपछि कार्ड आउँछ। अनि कार्ड आउने बित्तिकै छोरो नेपाल चलिहाल्ने हो, बस्ने नै होइन, आएपछि त चलिहाल्ने हो। ट्याक्क गएर मस्त घुमेर होइन, पुरै रेस्ट हानेर नेपाली यस्तो यस्तो चिजहरू मिस भइरहेछ होइन। सो त्यही चिजहरू छ। अरू त अब खुसीको दिनहरू आउँदैछ बल्ल बल्ल, यत्रो हार्डवर्क हानेपछि होइन। सो यस्तो छ है, अहिले चाहिँ हामी फटाफट लागौँ, हाम्रो दोस्त पनि जाँदैछ कामको लागि होइन। सो फटाफट काम गर्न जाउँ अनि फटाफट काम हानौँ होइन। अनि त्यसपछि भरे जिमको भिडियो पनि बनाउँछु। दोस्त कस्तो भयो त, म मोटाएको छु कि खासमा, त्यही भएर हल्का जिम लागेको जस्तो। अनि जिम गरेको नि कति 4-5 महिना भयो नि त, रेगुलर गइरहेको छु म होइन। सो हल्का बने बने जस्तो पनि लागिरहेको छ, चेस्ट यसो बाइकहरू चाहिँ हल्का निस्के निस्के जस्तो लागिरहेको छ। हेर्नुपर्छ है त छ कि छैन है। सो ए गाइज welcome again है। सो मैले बिहान भ्लग स्टार्ट गरेको थिएँ, अहिले म एकैचोटि रातिको 11 बजी फेरि सुट गर्दैछु होइन, because रेस्टुरेन्टमा काम थियो अनि विकेन्डको दिन त्यस्तो भिडियो खिच्ने टाइम पनि मिलेन होइन। सो अनि यो रेस्टुरेन्टको कामभन्दा आज चाहिँ म होइन, लगातार कति 3 महिना भयो होला सायद जिम आउनु थालेको होइन। अनि यस्तो भइरहेछ अहिले म होइन, हल्का मोटाएको पनि छु अनि हल्का जिम गरे जस्तो पनि मजा आइरहेछ होइन। सो त्यही चिज हो होइन। कस्तो देखिरहेछ, हल्का लागे जस्तो भइरहेछ शरीर, बाइसेप चाहिँ हल्का देखेको देखेको जस्तो लागिरहेछ होइन। सो आज चाहिँ मेरो आज के के थियो भन्दाखेरि चेस्ट हाने, अनि ट्राइसेप हाने, अनि सोल्डर हाने, सोल्डर पनि थियो तर हानेको छैन। अब एक लट हानेर अनि जान्छु होइन। सोल्डर पनि निस्किन्छ है, निस्किन्छ नि फेरि, किन ननिस्किनु होइन, देखिन्छ नि फेरि। सो त्यही हो होइन, अरू त्यस्तो खास केही पनि छैन। अब यहाँनिर फेरि जिममा त्यस्तै भिडियो सिडियो सायद मनाइ होला जस्तो लाग्छ मलाई होइन। सो के गर्ने, यस्तै छ। मेरो क्यामेरा अलिक फोहोर छ, सो यस्तो छ होइन। म हानिरहेको छु कति। यहाँ आज चाहिँ हल्का बाइसेप हानेर पनि जाउँ भनेर सोचिरहेको थिएँ होइन। सो एक दुई लट हान्छु अनि जान्छु होइन। सो हेर यस्तो देखिन्छ बाइसेप्स, अहिले त हल्का निस्किनु देखिन थालिसक्यो, ट्राइसेप पनि हल्का देखिन्छ होइन। अनि वेट पनि बढेछ मेरो अहिले। मजा आउँछ जे होस् हान्नलाई अचेल। सो कस्तो लाग्यो त? त्यस मलाई नि मजा आउँछ क्या जिम हान्नलाई होइन अचेल चाहिँ, किनभने एउटा न एउटा हेबिट बनाएकै हुन्छ क्या मैले होइन। अब उता रोमानिया हुँदाखेरि बल सल खेल्ने, केटाहरूसँग इन्जोय गर्ने होइन। यहाँनिर पनि 12 घन्टा, 12 घन्टा, 13 घन्टा, 13 घन्टा भनौँ, 10 बजी म यहाँ आइपुग्छु होइन। बिहान 9 बजीदेखि बेलुका 10 बजी यहाँ आइपुग्छु जिममा। अनि त्यसपछि यहाँनिर एकछिन 15-20 मिनटको रेस्ट हान होइन, यत्तिकै फोन सोन चलायो होइन, अनि फ्रेस भयो वासरुमतिर। अनि त्यसपछि फेरि आएर ठ्याक्क अनि हल्का हल्का गर्दै 1 घन्टा 1.5 घन्टा जति एक्सर्साइज हान, अनि त्यसपछि फेरि रुम निस्केको गर्छु क्या म। मेरो सेड्युल यही छ होइन। अनि हप्तामा फेरि पुरै हप्तैभरि हान्दिनँ म, कहिलेकाहीँ होइन, एक दिन दुई दिन रेस्ट हान्छु क्या। यो हातले अलि हान्नै मिलेन यार फोन बोकेर। अलिक मजाले हान्न मिलेन क्या, यो के अरे बडी पोजिसन मिलेन। सो यस्तो छ। रोमानियामा हुँदा त हल्का लुरे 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 थियो म, यहाँनिर आएर औडा मोटाएको थिएँ क्या खास भन्छ, त्यही भएर मैले जिम जोइन गरेको होइन। जिमको जान्छ महिनाको 20 युरो जान्छ क्या होइन, महिनाको 20 युरो। अनि फेरि यो महिनै पछि तिर्ने त हो, तर कन्ट्र्याक्टै गराउँछ क्या यहाँको चाहिँ, एकैचोटि एक वर्षको कन्ट्र्याक्ट गराउँछ। यदि एक वर्षभरि आफूले त्यो वर्ष कन्ट्र्याक्ट गरिसकेपछि महिनै पछि तिर्ने बनाएको छ, एकैचोटि तिर्ने होइन। एकैचोटि तिर्ने हुँदा चाहिँ कति कति युरो, 20 युरो कति डिस्काउन्ट हुन्छ सायद होइन। तर मैले चाहिँ मन्थली हुन्छ होला सायद भनेर गरेँ, तर एक वर्षकै कन्ट्र्याक्ट हुँदो रहेछ। यदि मन्थली मन्थली आफ्नो पैसा गएन भने चाहिँ नि, यो जिमको अनि सिमहरूको होइन पैसा गएन भने चाहिँ त्यो ब्ल्याक लिस्टमा जान्छ क्या होइन। त्यो भएपछि पछि यहाँको डकुमेन्टहरू बन्नलाई होइन एकदमै गाह्रो, अनि त्यो चिजहरूले चाहिँ लास्टै प्रब्लम खडा गर्ने रहेछ क्या होइन। सो त्यो चिजहरू यहाँको हेर न कस्तो मिठो छ क्या होइन, कस्तो राम्रो हो नि त, सबैले जसले युज गर्छ गर्छ क्या, त्यो कारण 100% गर्नै पर्यो क्या। यदि त्यो लिइसकेपछि गरिसकेपछि क्या, म जस्तो मैले अब यो जिमको लिएछु नि त होइन, एक वर्षको कन्ट्र्याक्ट गरेको छु नि त जिममा गर्ने पैसा तिर्ने भनेर। अब म जिम आऊँ कि नआऊँ, मैले वर्षैपछि एक वर्षपछि महिनै पछि हाल्नै पर्छ क्या होइन। त्यो भनेपछि रुल रेगुलेसन दामी छ क्या यहाँको। हाम्रो नेपालहरूतिर नि यस्तो यस्तो खालको गर्नु पऱ्यो जस्तो केही चिज गरेपछि होइन फेरि त्यो चिजहरूले चाहिँ पछि हार्म गर्ने हुन्छ आफ्नो डकुमेन्टहरूको लागि के के को लागि होइन। सबै डिजिटलाइजेसन गराएछ क्या, कसरी भन्छ पनि त्यो पनि थाहा छैन मलाई, डिजिटलाइजेसन थाहा छैन त्यहाँ, सबै यो डिजिटल गराएछ क्या यिनीहरूले, सब थोक सब थोक ब्याङ्कको लोनहरू सब घरमा बसी बसी निस्किन्छ क्या होइन। अप्लाई गर्नुपर्छ, आफ्नो डकुमेन्टहरू सबै रेडी गरेर बस। सो त्यस्तो छ होइन, जस दामी छ, कन्ट्री पनि राम्रो छ। तर यहाँनिर भनेको चाहिँ एउटै चिज मात्रै मेरो लागि चाहिँ, मेरो लागि भनौँ अरूको लागि भन्दा पनि मेरो लागि होइन, साथीभाइहरू छैन। अनि विकभरिसम्म काम काम रुम काम रुम काम रुम, यही रोटेसन मात्रै हुन्छ। त्यही भएर मैले जिम जोइन गरेर हल्का फ्रेस फिल हुन्छ नि त होइन, कस्तो मिठो फ्रेस फिल हुन्छ नि। आयो एकछिन जिम सिम हान्नु, यसो मान्छेहरू देख्न पाइन्छ, नयाँ मान्छेहरू के हो कसो हो होइन। अनि कोही कोहीसँग त भेटघाट बोलचाल पनि हुन्छ। कति एक दुईजना नेपालीहरू मैले यहीँ रेस्टुरेन्ट यहीँ जिममा आएर भेटेको छु होइन। सो त्यो चिजहरूले फ्रेस फिल गराउँछ क्या। सो त्यही भएर चाहिँ म जिम आउँछु। अनि जिम आउनुको फाइदा पनि छ नि त होइन, जिम आउनुको फाइदा पनि छ, हेल्थी पनि रहन्छ होइन। सो अचेल चाहिँ म खानाहरू पनि पुरै मजाले गरेर होइन, मजाले मिलाएर खाइरहेको छु होइन। हल्का भुँडी चाहिँ भित्र गएकै छैन क्या, यहाँ हेर न, पेट चाहिँ भित्र गएकै छैन क्या, अझै पनि लागे जस्तो फिल भइरहेको छ मलाई चाहिँ होइन। किनभने हामी अब एसियन रेस्टुरेन्टमा हो नि त, अनि एसियन खाना त नि एसियन मसलाहरू, करी मसलाहरू, चप मसलाहरू सबै खाइन्छ क्या। अनि भोक लागेको हुन्छ, औला भोक लागेको हुन्छ, खाने टाइम पाएको हुन्छ नि, जे भेट्यो त्यही हानिन्छ, नुडल्स सुडल्स जे भेट्यो त्यही हानिन्छ होइन। अनि सबैभन्दा त्योभन्दा अझै उयो चिज त नि, म भर्खर भर्खर रेस्टुरेन्ट आएको थिएँ नि त होइन। अनि अब उहाँ रोमानिया त आफैले किनेर खानु पर्दैन, त्यस्तो केही नखाने, खाना मात्रै खाने होइन। अनि अरू यसो यसो कहिलेकाहीँ के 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 खाएँ, तर यहाँनिर त सब खाना फ्री, चिकन सिकन, रोस्ट गरेको चिकन टिक्का, आइसक्रिम सानो हानेर सुरु सुरुमा त यो आइसक्रिमको त ककटेल सकटेल दिँदाखेरि होइन सब थोक क्या। त्यतिखेर चाहिँ नि एक एउटा ककटेल हान्यो भने अनि लु लु एक दुईवटा स्कोप आफूले नि हानिदिने क्या, होइन। सो यहाँ हेर न, यहाँ तल त देखिँदैन रहेछ कि यहाँभित्रको मात्रै देखिँदो रहेछ। मतलब यहाँबाट कस्तो मिठो देखिन्छ क्या, हेर न तलको। आइए। सो म पनि जिमबाट निस्किनु पर्ने हुन्छ, सायद साथीसँग भेटघाट हुन्छ कि जस्तो लागेको छ। हेरौँ, भेटघाट भयो भने गफगाफ गरौँला, नत्र भने म एक्लै यसो नाइट भ्यू देखाउँदै जान्छु है त। सो यस्तै छ। अनि सबैभन्दा मेन चिज भनेको मेरो कार्डको एप्लाई हुनेवाला छ अब यो अगस्तमा। अब यो अगस्त लागिसक्यो होइन, आजदेखि 1 तारिक, भिडियो त 2 तारिक हुन्छ। सो अगस्तमा फाइनल्ली हाम्रो नि कार्ड एप्लाई गर्ने बेला आयो। I'm so excited Nepal जानको लागि। नेपाल गएर धेरै चिजहरू गर्नु छ, धेरै ठाउँ घुम्नु पनि छ, अनि धेरै रमाइलो गर्नु छ, धेरै केटाहरू भेट्नुपर्ने छ। अनि त्यही चिज हो। अरू केही चिज मैले प्लान गरेको छु, यदि मेरो सक्सेस भयो भने अवश्य त्यो चिज पनि सरप्राइज जस्तो देखाउँछु होइन। सो let's go है त। अहिलेको लागि यति नै। जोस जिम जाऊ, बडी बनाऊ केटा सबैजना। सो यही गाइस, welcome again है। सो हामी तल आइपुगिरहेको छ। सो यहाँको नाइट भ्यू हेर न, कस्तो मिठो छ यहाँ पनि। तर के बोल भन्थ्यो नि म त यताबाट। मिठो छ क्या जे होस्। यहाँ चाहिँ सिटी जस्तो छ होइन। अब यतातिर एउटा यो छ, यतातिर यो छ, यतातिर यो हाम्रो बिल्डिङ भयो, हाम्रो रेस्टुरेन्ट भयो होइन। अनि मिठो छ क्या जे होस्, नाइट भ्यू पनि दामी मिल्छ क्या होइन। त्यहाँ त होइन, हेर न। सो बवाल छ जे होस् यहाँ पनि होइन। तर हाम्रो केटाहरूको चाहिँ कोही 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 केटाहरूको चाहिँ गाउँ गाउँ साइडमा छ क्या। अनि त्यहाँ चाहिँ फेरि औडा छ, त्यहाँ झन् औडा छ क्या, यहाँभन्दा औडा छ क्या त्यहाँनिर होइन। त्यहाँ जस्ट रेस्टुरेन्ट जाने, काम गर्ने, अनि फेरि फटाफट रुम चलिदिइहाल्ने। न त्यहाँ जिम छ होइन, न बाहिर निस्किने वातावरण छ, बस रुम काम, रुम काम, रुम काम। म त एटलिस्ट यहाँ पनि यहाँनिर यही बिल्डिङमा जिम छ होइन। अनि त्यसपछि जिम सिम हानिदिन्छु गएर। अब त्यहाँनिर मस्त मान्छेहरू पनि हेर्न पाइयो होइन, केटाहरू कहाँ कहाँको केटा मान्छेहरू पनि आइरहेको हुन्छ। अनि सबसे सबसे फनी चिज के थाहा छ? जिमको नुहाउने ठाउँ राखिदिन्छ, जहाँ मलाई नाङ्गै नुहाइदिन्छ हौ केटाहरू क्या, यहाँको केटाहरू। छ्या, लास्ट केटीले के छि छि छि। त्यस्तो त्यही भएर म बिहान कहिले पनि जाँदिनँ क्या बिहानको जिम होइन। त्यो बिहान बिहानै तिनीहरूको हेर्नु पर्दा त नि औडा लाग्दैन त होइन। सो त्यही भएर त्यो चाहिँ बिहान चाहिँ म जाँदिनँ, कहिले पनि जाँदिनँ होइन। हुन्छ नि त एउटा कस्तो खालको त नि है, कमसेकम कट्टु त लाउनुपर्छ कमसेकम अन्डरवेयर होइन। यहाँको त औडा छ यार, के भन्ने अब। सो हाम्रो रुम चाहिँ यतातिर छ। सो यतातिर छ हाम्रो रुम होइन। मलाई एकछिन टाइम लाग्छ, जान्छु म। So finally after so much time मैले धेरै वेट गरेँ क्या कार्डको लागि होइन। सो अब फाइनली यो महिना एप्लाई गर्नुपर्छ। जस मैले चाहिँ जे सोचेर प्लान गरेर आएको थिएँ नि नेपालबाट, म 2 इयर्स चाहिँ रोमानिया बस्छु, अनि 2 इयर्स बसेपछि अरू अरू कुनै कन्ट्री जान्छु, 100% जान्छु। यताउता कसरी हुन्छ खोजेर या कसरी एप्लाई गरेर हुन्छ होइन। म जति पनि रोमानिया बसेँ होइन, आएदेखि मैले लास्ट ट्राई गरेँ, पोल्यान्डको लागि धेरै ट्राई गरेँ। एकचोटि पोर्चुगल झन्डै भागेको म केटाहरूसँग होइन। भ्लग बनाउँदै जानुपर्छ यार, जङ्गलबाट हिँडेर जाने हो राति, हिँडेर हिँडेर 4-5 कति घन्टा हिँडेर बुल्गेरियाको जङ्गलबाट हिँडेर जाने, अनि त्यसपछि त्यहाँनिर लिन आउँछ हामीलाई, त्यसपछि अनि जाने। त्यो पनि कति लाख तिरेर, 2-3 लाख तिरेर, 2-3 लाख क्या, अझै धेरै 4-5 लाख तिरेर क्या। मैले त पैसा सैसा जुटाउनु खोजिरहेको थिएँ नि पुरा जानलाई, अनि जाने हो अब त पोर्चुगल जाने हो, कार्ड बनाउने हो, त्यहाँ गएर पुरा स्ट्रगल हान्ने हो, पैसा बनाउने हो। अनि कार्ड पोर्चुगलको कार्ड हानेपछि त त्यसपछि त नि लाइफ सेट भन्ने हिसाब गरेर होइन केटाहरूले। तर हुन पनि हो, त्यहाँको अब अर्कै हिसाब थियो पहिला, 2 वर्ष अगाडिको हिसाब अर्कै थियो मतलब होइन। अहिले त अनि 10 वर्ष गरिदिएको रहेछ पोर्चुगलको पनि। अनि त्यही न्युजहरू सुनिरहेको थिएँ, त्यति धेरै ध्यान त दिएको थिइनँ मैले, तर त्यस्तो गरिदिएको रहेछ। अनि केटाहरूले पनि भर्खर, हाम्रो केटाहरूले पनि भर्खर भर्खर कार्ड पाएछ क्या होइन। उनीहरू पनि गएको 2 वर्ष त भइसक्यो नि त। उनीहरू त आएको 6 महिना, 6 महिनामै चल्दै थियो नि त रोमानिया छोडेर होइन। हाम्रो केटाहरू यस्तो दुःख पाएको थियो तिनीहरूले, यस्तो दुःख पाएको थियो क्या केटाहरू जङ्गलबाट गएको, अनि जङ्गलमा पनि लुटिदिने, अनि जङ्गलबाट फिर्ता पठाइदिने त्यहाँको आर्मीहरूले। अब केटाहरूले सबैले पासपोर्ट सासपोर्ट त्यागिसकेको, फ्याँकिसकेको, पासपोर्ट त फ्याँकेको थिएन, सबै डकुमेन्टहरू यताको उयोहरू कतिले त पासपोर्ट पनि फ्याँकेर जाँदो रहेछ क्या। अब त्यहाँको के अरे उयो रेसिडेन्ट लिने भनेर क्या, फ्री रेसिडेन्ट के भन्छ त्यो एक्ज्याक्ट त्यो वर्डै बिर्सेँ क्या होइन।
केही डकुमेन्ट भएन भने चाहिँ पोर्चुगल छिर्न पाउने हिसाबको। अनि कति केटाहरूको अमेरिका जाने सपना होइन, पोर्चुगल छिर्ने, पोर्चुगलको कार्ड बनाउने, त्यसपछि पोर्चुगल कार्ड बनाएपछि 2 वर्षपछि अनि वर्ल्ड वाइड म घुम्न जान पाइहाल्छु। अनि त्यसपछि मेक्सिको जाने, मेक्सिकोबाट अनि त्यसपछि सिधै अमेरिका छिर्ने टाइपको होइन। अनि अमेरिका छिरेपछि लाइफ सेट भन्ने खालको माइन्डसेट राखेर केटाहरू कतिजना गयो नि त्यसरी होइन। अब के त केटाहरू पुग्यो पुगेन होइन, केटाहरूले लिएको गन्तव्यमा पुग्यो सबै केटाहरू होइन, हामीसँग हिँडेको केटाहरू होइन। सो त्यही चिज भन्न चाहन्छु। म पनि बेटर गर्न खोजिरहेको छु सबै होइन, आफ्नो हिसाबले बेटर भइ पनि रहेछ मेरो ठाउँमा मैले बुझेअनुसार होइन। म मात्रै होइन, मसँगैको मेरो फ्यामिली अनि केटाहरू, मेरो भाइ मेरो दिदीहरूको सबैको लाइफ बेटर गर्न खोजिरहेको हो। एभ्रिडे त्यही चिज सोचेर नै हसल गरिन्छ होइन। सो त्यही चिज हो, सबैलाई गड ब्लेस होइन, सबैले गरौँ, सबैले धेरै मान्छे हिँडे हुन्छ नि त विदेश, अब के भन्नु होइन, कति मान्छेहरूको के के परेर पनि फर्केको पनि छ, अब त्यो सबै मैले भन्न मिल्दैन होइन। तर केटाहरू जे होस् धेरै दुःख गरेर पनि गएको थियो क्या। अब केटाहरूले 1 वर्ष 2 वर्ष पर्खिदिएको भए अहिले ठ्याक्क सेन्जेन भयो, तर सेन्जेन फेरि रोमानिया सेन्जेन हुने बित्तिकै पोर्चुगल बन्द गरिदियो होइन, पोर्चुगलको त्यहाँ डकुमेन्ट लिनै बन्द गरिदियो नि त त्यतिखेर। सो त्यस्तो पनि भयो, त्यही भएर पोर्चुगल लास्ट गिरी छ अहिले। अहिले केटाहरूको सबैको स्पेन छ, स्पेन धेरै गयो, धेरै गयो स्पेन पनि केटाहरू। मैले एउटा बहिनी थियो रोमानिया आएको होइन, रोमानिया आएको अनि कार्डै नबनाइकन चल्यो क्या पोल्यान्ड क्या, त्यो भिजामै क्या, 3 महिना कि 6 महिनाको भिजामै चल्दैको पोल्यान्ड। अनि त्यो बहिनीलाई मैले भनिदिएर के अरे उता स्पेन गयो, अनि अँ दाइ म आइपुगेँ स्पेन, बल्ल आइपुगेँ तपाईँले भनिदिएर यताउता भन्दै थियो। अनि मैले स्पेनको एउटा साथी थियो नि त, त्यो तिनीहरूलाई भनेर स्पेनको पोर्चुगलको साथीलाई भनेर, अनि उसको साथी फेरि स्पेनमा रहेछ, अनि मेबी सायद हेल्प भयो जस्तो लाग्छ मलाई होइन। त्यो बहिनीले अनि पछि म्यासेज गरिरहेको थियो मलाई, 2-3 महिनापछि म्यासेज गरिरहेको थियो। सो त्यस्तो पनि हुन्छ युरोपको होइन। अरू त के भन्ने। सो बाई बाई बाई, यति नै भ्लग होइन। अब सबभन्दा मेन खुसीको कुरा चाहिँ मेरो कार्ड एप्लाई हुनेवाला छ। कार्ड 45 दिनपछि आउँछ एप्लाई भएपछि, अनि त्यसपछि छोरो एकैचोटि नेपाल, सायद यो दसैँ तिहार म भ्याउँछु कि मलाई थाहा छैन। कार्ड आयो भने सायद भ्याउँछु होला, डेट हेर्नुपर्ने छ दसैँ तिहारको, सायद दसैँ नभ्याए तिहार चाहिँ भ्याउँछु भन्ने छ होइन। अब हेरौँ अन्त। सो बाई बाई बाई, मैले रुम आइपुगेँ। सी टुमोरो, नेक्स्ट भ्लगमा भेटौँ ल है त।